गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको आग्रह, रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गरियोस्। गगन थापाले भने धनराज गुरुङ र ऋषिकेश पोखरेल दोषी देखिए सरकारले कारवाही गर्नुपर्छ। सहकारी प्रकरणमा पक्राउ पुर्जी बाहिरिएपछि अनुसन्धान गर्न कठिन भयो भन्दै रूपन्देही प्रहरीको भनाई। के रवि लामिछाने सम्बन्धी नै समस्या हो त? यसबारेमा पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेको जवाफ, 2 करोड भोट ल्याए पनि हिरासत बस्नुपर्छ, अनुसन्धान हुन्छ। अख्तियार प्रमुखलाई माओवादी सांसद दुर्गा राईको प्रश्न, 10 रोपनी जग्गा लिनु भनेको भ्रष्टाचार हो कि होइन? कंग्रेस सांसद थानीको प्रश्न। गिरिबन्धु र ललिता निवास प्रकरण लगायतका विषय कहाँ पुगे? राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन बारेमा नेकपा एमालेका नेता महेश बर्तौलाको टिप्पणी, भिड जम्मा गरेर कानुनी प्रक्रियामा अवरोध गर्नु अपराध हो। राज्य व्यवस्था समितिमा गृहमन्त्री रमेश लेखकको जवाफ, अनुसन्धानमा मुख हेरिन्न, तथ्य र प्रमाण हेरिन्छ। अख्तियार प्रमुख राईलाई सांसदको प्रश्न, नेकपा एमाले लिएको जग्गादान भ्रष्टाचार होइन भन्न मिल्छ? रवि लामिछानेको पक्राउको विरोधमा हेटौँडामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। रवि लामिछानेको मोबाइलको फरेन्सिक जाँचमा के के भेटियो, यसबारेमा पुरै जानकारी। विद्युतको बक्यौता नतिर्ने उद्योगीलाई कारवाही हुने पूर्व ऊर्जा मन्त्री वर्षमान पुनको चेतावनी। निर्मला कुर्मीलाई न्याय माग्दै कंग्रेस पार्टी कार्यालय अगाडि प्रदर्शन। तिहार चहल पहल सुरु, बजारभरि प्लास्टिकका प्रतिबन्धित फुल। आइसिसी विश्वकप लिग 2 नेपाल अमेरिकासँग पराजित। रवि लामिछानेको मुद्दामा निष्पक्ष र न्यायसंगत छानबिन होस् भन्दै सांसद कार्कीको भनाई। इरान इजरायल बीच युद्ध नहुने देखिएपछि वात्तै घट्यो तेलको भाउ। नेपालमा पनि के पेट्रोल डिजेलको मूल्य घट्ला त? यसबारेमा पुरै जानकारी। तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने कार्यको विरोध गरौँ भन्दै नेकपा एमालेका नेता भीम रावलको दावी। तिहारलाई लक्षित गर्दै चाँदीका सिक्का बिक्री सुरु। अख्तियार प्रमुख राईको गुनासो, अहिलेसम्म 100 जना कर्मचारीलाई विभागीय कारवाही भएको छैन। U17 Asian cup छनौट, मंगोलियासँग पनि नेपाल पराजित। जापानमा नेपाली दूतावासले राहदानी र कन्सुलर सेवा दिन घुम्ती शिविर चलाउने। बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतमै मृत भेटिए। उच्च मूल्यबाट तोलामा 400ले घट्यो सुनको मूल्य। पर्वतको नागढुङ्गा सहकारीबाट 5 करोड अपचलन, अध्यक्ष र व्यवस्थापक फरार। विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ ठूलो समस्यामा। के बिजुली काटेका उद्योगमा फेरि जोडिँदैछ त? यसबारेमा पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले संसदीय समितिमा पार्टी सभापति रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन अनुरोध गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समितिका सदस्य रासपाका सांसद डाक्टर चन्दा कार्कीले यस्तो अनुरोध गरेकी हुन् भने अन्य सांसदले पनि यस्तै अनुरोध गरेका छन्। गृहमन्त्री रमेश लेखक बैठकमा सांसदहरूले भने रवि लामिछानेज्यूले आफ्नो बयान र प्रमाण संसदीय समितिमा पेश गरिसकेको अवस्था छ। उहाँले कुनै प्रमाण नष्ट गर्नु हुँदैन। उहाँ भागेर जाने व्यक्ति पनि होइन। गृहमन्त्रीलाई मेरो अनुरोध छ, रवि लामिछानेलाई थुनामुक्त गरेर अनुसन्धान गर्न चाहन्छौँ भन्दै सांसदहरूले बताए। समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली आउने पनि भनिएको थियो, तर नआएकोमा सांसदहरूले भने समितिको बैठक मार्फत प्रधानमन्त्रीलाई आफूले यसअघि बोलेको कुरा नफेर्न आग्रह पनि गरे। समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली आउने कुरा थियो, तर उहाँ नआएपछि भने केही हलचल भएको थियो। उहाँ आएको भए उहाँको अगाडि यो कुरा राख्ने सोचेका थियौँ भन्दै रासपाका सांसदहरूले बताए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल कारागारमा रहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीमा नाम जोडिएका कंग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। राष्ट्र बैंक कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ पुरानो जो भए पनि छानबिन समितिले सिफारिस गरेका व्यक्तिहरूमाथि अनुसन्धान हुनुपर्ने बताए। महामन्त्री थापाले भने जुन पार्टीको भए पनि नाम जोडिएपछि अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्ने मात्र होइन, गल्ती गरेको भए दण्ड पनि हुन्छ। यो देशमा जुनसुकै मानिस कंग्रेस, एमाले, रासपा, राप्रपा होस्, 5 पटक प्रधानमन्त्री भएको मान्छे किन नहोस्, अहिले भएको प्रधानमन्त्री होस् वा भोलि प्रधानमन्त्री हुने मान्छे जोसुकै होस्, कानुनभन्दा माथि कोही छैन भन्ने कुरा सरकारले स्थापित गर्नुपर्छ। उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई बोल्ने भन्दा पनि काम गरेर देखाउन आग्रह गरे। अहिले नेपाली कंग्रेसका नेता धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि पनि आरोप लागेको छ। उहाँहरू देखिए पनि सरकारले कारवाही गर्नुपर्छ भन्दै गगन थापाले दावी गरे।
दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ अहिले कस्तो समस्यामा छन् यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। पछिल्लो समय 49वटा उद्योगको लाइन काटेपछि भने कुलमान घिसिङमाथि विभिन्न राजनैतिक दलका नेतासँगै उद्योगहरू समेत खनिन थालेका छन् र कुलमान घिसिङमाथि केही मुद्दाहरू समेत लगाउने प्रयास गरिएको छ। अहिले प्रमाण नदिएर हाम्रो उद्योगको लाइन काटेका छन्, प्रमाणहरू दिनु परे पहिला, प्रमाणहरू नदिएर हामीले कसरी पैसा तिर्ने अथवा बिजुली बक्यौता तिर्ने भन्दै यता उद्योगीहरूले बताइरहेका छन् भने उता अर्कोतर्फ ऊर्जा मन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छिटोभन्दा छिटो उद्योगीहरूलाई बिजुली फिर्ता गर्न अथवा उद्योगमा बिजुली जोड्न आग्रह गरिरहेका छन्। र साथमा दर्शक महानुभावहरू, केही नेताहरूले त कुलमान घिसिङले प्रमाण नभएर अहिले बिजुली काटेको र झुटा आरोपहरू लगाउने गरेको समेत सामाजिक सञ्जालमा लेख्न थालेका छन्। यद्यपि यता कुलमान घिसिङले भने उद्योगीहरूले जबसम्म बिजुली बक्यौता तिर्दैनन् तबसम्ममा बिजुली नजोड्ने बताइसकेका छन्। र साथमा दर्शक महानुभावहरू, नेपाललाई 18 घण्टा लोडसेडिङ गराएर उद्योगीहरूलाई त्यति बेलामा बिजुली दिएका थियौँ, त्यति बेलाको बिजुलीको पनि उहाँले पैसा तिर्नु भएन भने उहाँमाथि कारबाहीको प्रक्रिया पनि अगाडि बढ्छ भन्दै कुलमान घिसिङले आफ्नो धारणा राखेका छन्। सहकारी ठगी सम्बन्धी कसुरमा गरिएको पक्राउ पुर्जी सामाजिक सञ्जालमा बाहिरिएपछि जिल्ला अदालत रूपन्देहीले अनुसन्धान गर्न कठिन भएको गुनासो गरेको छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलनको विषयमा अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बुटवलले माग गरे अनुसार जिल्ला अदालत रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी लगायत 12 जना विरुद्ध पक्राउ अनुमति दिएको थियो भने अदालतबाट जारी भएको उक्त पक्राउ पुर्जी प्रहरी इकाई वा कार्यालयमा नपुग्दै सामाजिक सञ्जालमा सार्वजनिक हुँदा प्रतिवादीहरू भागेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी परीक्षक रञ्जित सिंह राठौरले सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा छानबिनका लागि 12 जनाको नाममा अदालतबाट जारी भएको पक्राउ पुर्जी सार्वजनिक भएपछि आफूहरूलाई काम गर्न कठिन भएको बताए। यो पत्र कहाँबाट कसरी बाहिरिएको हो हामी अनुसन्धान गर्दैछौँ, प्रहरीबाट भएको हो या अदालतबाट बाहिरियो त्यो बारेमा बुझ्ने प्रयास भएको छ। हाम्रो कार्यालय नआउँदै सामाजिक सञ्जाल र सञ्चार माध्यममा समाचारको रूपमा आइसकेपछि पक्राउ पुर्जीमा नाम उल्लेख भएकाहरूले भाग्ने र लुक्ने मौका पाए भन्दै राठौरले बताए। नेकपा एमालेका सांसद रघुजी पन्तले 2 करोड भोट नै ल्याए पनि भ्रष्टाचार र ठगीको मुद्दामा पक्राउ गरेर अनुसन्धान हुनुपर्ने बताएका छन्। आज बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्की भण्डारीले संसदको चौथो ठूलो दलको सभापति रवि लामिछाने पक्राउ पर्दा जनता सडकमा आउनु स्वाभाविक भएको बताएपछि पन्तले यस्तो जवाब दिएका हुन्। रासपाकी सांसद कार्की भण्डारीले 2079 को आम निर्वाचनमा 12 लाख मत ल्याएर सदनको चौथो ठूलो भएको अथवा चौथो ठूलो दल भएको सभापति लामिछाने पक्राउ पर्दा जनता सडकमा आउनु स्वाभाविक भएको भन्दै यसलाई सरकारले पनि सामान्य रूपमा लिनुपर्ने बताएकी थिइन्। यसबारेमा नेकपा एमालेका नेताहरूले जवाब दिएका छन् र साथमा रासपालाई एमाले जवाब दिँदै 2 करोड भोट ल्याए पनि हिरासत बस्नुपर्छ, अनुसन्धान हुन्छ, उहाँलाई अहिले बाहिर निकाल्न मिल्दैन, अनुसन्धान गरेर उहाँ के कति प्रक्रियामा दोषी हुनुहुन्छ त्यसअनुसार नै अनुसन्धान अगाडि बढ्छ भन्दै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई जवाब दिएको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखलाई 10 रोपनी जग्गा लिनु भ्रष्टाचार हो कि होइन भन्दै प्रश्न गरेकी छन्। आज आयोजित राज्य व्यवस्था समिति बैठकमा बोल्दै सांसद राईले सो प्रश्न गरेकी हुन्। 10 रोपनी 14 आना जग्गा सत्तारूढ दलले किन लिएको, भ्रष्टाचार गर्दिन भन्नेले किन लिएको, एमनेस्टीले यसलाई भ्रष्टाचार भनेको छ। म अख्तियार प्रमुखबाट उत्तर चाहन्छु, त्यो भ्रष्टाचार हो कि होइन, उनले प्रश्न गरिन्। दर्शक महानुभावहरू, केही समय अगाडि नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा आफ्नो पार्टी कार्यालय बनाउनका लागि दानमा लिएको थियो, त्यसलाई अहिले सबै व्यक्तिहरूले भ्रष्टाचारको संज्ञा दिइरहेका छन्। र साथमा दर्शक महानुभावहरू, केही राजनीतिक दलका नेता तथा अन्य सामाजिक अभियन्ताहरूले समेत त्यसलाई भ्रष्टाचार मान्ने बताइसकेका छन्। गृहमन्त्री रमेश लेखकले कुनै पनि अपराधको अनुसन्धानमा काखा पाखा नगर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउलाई लिएर प्रश्न गरेका थिए भने जवाफमा गृहमन्त्री रमेश लेखकले भ्रष्टाचार, ठगी वा अरू अपराधजन्य घटनामा सबै आरोपितमाथि अनुसन्धान हुने बताए। कुनै काखापाखा हुन्न, सत्तापक्ष प्रतिपक्ष हेरिन्न, उनले भने मुख हेरिन्न, तथ्य हेरिन्छ। गृहमन्त्री लेखकले अगाडि भने प्रमाणले जताजता लान्छ, अनुसन्धान त्यता त्यता जान्छ। सरकारले कानुन विपरीत कसैलाई प्रतिशोध साध्ने, दुःख तथा हैरानी दिने काम नगर्ने उनले बताए। गृहमन्त्री लेखकले भने अनुसन्धान निष्पक्ष र स्वतन्त्र हुन्छ, अदालतबाट अनुमति लिनुपर्ने ठाउँमा न्यायालयबाट अनुमति लिन्छ, सरकार कानुनभन्दा बाहिर नजाने भन्दै उनले सरकारमाथि विश्वास गर्न समेत आग्रह गरे।
फूलहरूको पर्व तिहार सुरु भएसँगै बजारभरि छ्यापछ्याप्ती प्लास्टिकका प्रतिबन्धित फूल देखिन थालेको छ। यसले प्राकृतिक फूल ओझेलमा पर्ने देखिएको छ। सरकारले नेपालभरि प्लास्टिकको फूलगुच्छा उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। सहरमा प्लास्टिकको फूल माला पाउनु सामान्य झैँ देखिन्छ। उपत्यका सहित वीरगञ्ज, हेटौडा, गौर, जनकपुर, विराटनगर, बुटवल, नेपालगञ्ज जस्ता ठूला सहरमा समेत यसको नियन्त्रण भइरहेको देखिँदैन। अहिले बजारभरि प्रतिबन्धित प्लास्टिकको फूल देखिन थालेको हो। प्लास्टिकका फूल धेरै देखिन थालेपछि स्थानीय तहले सूचना निकालेर नियमन गर्न थालेका छन् र साथमा काठमाडौँ महानगरपालिकाले बिहिबार सूचना निकाल्दै प्लास्टिक तथा प्लास्टिकका फूलगुच्छा माला प्रतिबन्ध गरेको भन्दै परे गरे कारबाही गर्ने जनाएको छ। यद्यपि प्रतिबन्ध गरे पनि बजारमा अहिले प्लास्टिकका मालाहरू छ्यापछ्याप्ती देखिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल राष्ट्र बैंकले तिहार धनतेरसलाई लक्षित गर्दै चाँदीका सिक्का मेडालियन बिक्री सुरु गरेको छ। राष्ट्र बैंक टक्सार महाशाखाले सिक्का बिक्री सुरु गरेको हो। राष्ट्र बैंकले चाँदीको सिक्का 10 ग्राम र 25 ग्रामको बिक्रीमा ल्याएको छ भने त्यसैगरी राष्ट्र बैंकले यसपटक चाँदीको सिक्का तथा मेडालियनको मूल्य बढाएको छ। बजारमा सुन चाँदीको मूल्य बढ्दै गएपछि राष्ट्र बैंकले यस्तो धातुबाट बनेका यस्ता सिक्काहरूको मूल्य बढाएको हो। संशोधित दरमा 7.89% देखि 11.11% सम्म मूल्य वृद्धि भएको छ। विशेष गरी तिहारलाई लक्षित गर्दै चाँदीका सिक्काहरू पनि बिक्री गर्न सुरु गरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मोबाइल फरेन्सिक जाँचका लागि पठाइएको छ। यसबारेमा तपाईँले जानकार नै हुनुहुन्छ। उनको मोबाइलमा के के प्रमाणहरू भेटिन्छन्, मोबाइलबाट को कोसँग के के कुराकानी भएको छ, फरेन्सिक जाँचका लागि पठायो भने धेरै पहिलेका सबै तथ्यहरू रिकभर हुन्छन्। उनले को कोसँग के के म्यासेज गरेका छन्, मेलमा के के कुराकानी गरेका छन्, अहिलेसम्म कुन कुन एपमा कुन कुन व्यक्तिहरूसँग कुराकानी गरेका छन्, यसबारेमा सबै जानकारी खुल्ने बताइएको छ। पछिल्लो समय जीबी राईसँग रवि लामिछानेको नाम बारम्बार जोडिने गरेको छ। जीबी राईसँग रवि लामिछानेले बोलेका छन् कि छैनन्, यदि बोलेका छन् भने के के बोलेका छन्, जीबी राईले के के भनेका छन् र रवि लामिछानेले पनि के के भनेका छन्, यसबारेमा सम्पूर्ण तथ्य बाहिर आउने प्रहरीले बताएको छ। त्यसकारण रवि लामिछानेको मोबाइल फरेन्सिक जाँचका लागि पठाइएको छ। यसबाट तथ्य प्रमाणहरू भेटिनेछन्, त्यसपछि मात्रै हामी यो अनुसन्धान अगाडि बढाउनेछौँ भन्दै प्रहरीले बताएको छ। कंग्रेस सांसद हृदयराम थानीले देश बारुद खानाभन्दा पनि खतरा स्थितिमा पुगेको बताएका छन्। आज बसेको राज्य व्यवस्था समितिको बैठकमा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले भने, उनले सरकारमा बसेर सबै कुरा ठिक छ भन्ने अवस्था नरहोस् भन्दै यसतर्फ गम्भीर भएर सोच्न समेत आग्रह गरे। उनले भने, म आग्रह गर्छु कि कुनै दिन विस्फोट नहोस्। आज सरकारमा बसेर सबै कुरा ठिक छ भन्ने अवस्था नरहोस्, गम्भीर भएर सोचौँ। सांसद थानीले गिरिबन्धु वाइट बडी लगायतका विषयमा ओझेल पारेको बताए। सांसद थानीले भने, गिरिबन्धु वाइट बडी, ललिता निवास, क्यान्टोनमेन्ट यति ओम्नीको विषय कहाँ पुग्यो, यसको जवाब र उत्तर कहिले दिने र कसले दिने, सरकारले यसबारेमा जवाब दिएको खै भन्दै उनले कडा प्रश्न गरे। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि रासपा अनुसन्धानलाई प्रभावित पार्ने, अदालतलाई धम्काउने क्रममा लागेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकारले कानुन अनुसार काम गर्ने भएकाले कसैलाई फसाउने नियतले काम नगर्ने बताए। उनले भने, सरकारले कानुन अनुसार काम गर्छ, अनुहार हेरेर होइन, कुनै राजनीतिक पार्टीमा आबद्ध छ हेरेर होइन। कानुनले के भन्छ राज्यको अनुसन्धान गर्ने निकायहरूले काम गर्छ। सबै निकायको अनुसन्धानपछि अदालतले फैसला गर्ने हो। कसैलाई फसाउन, कसैलाई बदनाम गर्ने सरकारले काम गर्दैन। अनुसन्धानले गर्ने प्रक्रिया सुरु हुँदै हुल गरेर राजनीतिक प्रतिशोध राखेर किन पक्राउ गरियो भनेर भिड जम्मा गरिएको छ, यो बेठिक हो। भिड जम्मा गरेर कानुनी प्रक्रियामा अवरोध गर्नु अपराध हो भन्दै रासपाको आन्दोलन बारेमा नेकपा एमालेका नेता महेश बर्तौलाले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछाने पक्राउको विरोधमा हेटौँडामा प्रदर्शन गरेको छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेर प्रहरीको हिरासतमा रहेका लामिछानेको पक्राउको विरोधमा रासपाले र्याली निकालेको हो। राजनीतिक प्रतिशोध, भ्रष्टाचार र विकृति विरुद्ध एवं सहकारीको पीडितको 88 अर्ब फिर्ता सहितको न्यायका लागि भन्दै सरकार निरन्तर आन्दोलन जारी राख्ने रासपा केन्द्रीय समितिले निर्णय गरेसँगै हेटौँडामा पनि खबरदारी तथा विरोध र्याली निकालिएको रासपाले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले राजनीतिक प्रतिशोध बन्द गर, ललिता निवास काण्ड के भयो, भ्रष्टाचारीलाई कारबाही गर लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। कास्की प्रहरीले लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लगायतमा अनुसन्धान गरिरहेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व ऊर्जा तथा अर्थमन्त्री वर्षमान पुन अनन्तले सर्वसाधारण जनतालाई 18 घण्टासम्म लोडसेडिङमा राखेर 24 घण्टा विद्युत उपभोग गरेका उद्योगीले डेडिकेटेड र ट्रङ्कलाइन सेवा प्रयोग गरे बापत विद्युत महसुल तिर्न अटेरी गरेकामा आपत्ति जनाएका छन्। डेडिकेटेड र ट्रङ्कलाइन विवादबारेमा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पुनले विद्युत प्राधिकरणको नियमावली अनुसार महसुल तिर्न अटेरी गर्ने उद्योगीलाई विद्युत चोरीको कसुरमा कारवाही हुन सक्ने चेतावनी समेत दिएका छन्। पुनले उद्योगीहरूलाई बिना अर्घेलाई तोकिएको महसुल तिर्न आग्रह गर्दै एकैपटक नसके नियमानुसार किस्ताबन्दीको सुविधा प्रयोग गर्न सुझाव समेत दिएका छन्। नेपालगञ्जकी निर्मला कुर्मीको न्याय माग्दै अधिकारकर्मी रुबी खान नेतृत्वको समूहले सत्तारूढ नेपाली कंग्रेसको सानेपास्थित पार्टी कार्यालय अगाडि प्रदर्शन गरेको छ। खानसहितका महिलाहरूले 81 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका थिए, तर सुनवाई नभएको भन्दै उनले सत्तारूढ दल कंग्रेसको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन थालेकी हुन्। निर्मला कुर्मी विपत्ता प्रकरणको अनुसन्धानलाई लिएर सरकारले उनीसँग 4 पटक वार्ता र सहमति गरिसकेको छ, तर गृह मन्त्रालयले गरेको छानबिनमा भने उनीहरू खुसी छैनन् र साथमा यसबारेमा थप अनुसन्धान अगाडि बढाउनु पर्ने उनीहरूको माग रहेको छ। आइसिसी विश्वकप लिग 2 मा नेपाल अमेरिकासँग पराजित भएको छ। डालासमा आइतबार राति भएको प्रतिस्पर्धात्मक खेलमा नेपाल 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 287 रनको लक्ष्य अमेरिकाले 7 विकेटको क्षतिमा 2 बल बाँकी हुँदा भेटायो। अमेरिकाका ओपनर सायन जहाजिङ्गरले सर्वाधिक 104 रनको शतकीय इनिङ खेलेपछि अमेरिका जित दर्ता गर्न सफल भएको हो। यस्तै कप्तान मोनाङ्क पटेलले 62, हरमित सिंहले 57, सार्लीले 29 र जयदीप सिंह र साइतिजा मुक्का मल्लाले 11-11 रन बनाए। 11 रन नै अमेरिकाले अतिरिक्त बटुलेको थियो। विशेष गरी नेपाल अमेरिकासँग पराजित भएको छ। इरान र इजरायलको युद्ध सुरु नहुने देखिएपछि कच्चा तेलको अन्तर्राष्ट्रिय भाउ ह्वात्तै घटेको छ। अक्टोबर 1 मा इरानले इजरायलमाथि 180 भन्दा बढी प्यालेस्टाइनी मिसाइल प्रहार गरेपछि इरानले कडा जवाब फर्काएर दुई देशबीच युद्ध हुने खतरा थियो। त्यसै कारण सेप्टेम्बरको अन्त्यमा $72 प्रति ब्यारेल रहेको भाउ बढेर केही दिनमै $80 हाराहारी पुगेको थियो। अहिले युद्ध भने कम भएको छ। शुक्रबार $76 रहेको भाउ सोमबार एकैपटक घटेर $73 भन्दा तल झरेको छ भने यो समाचार तयार पार्दै गर्दा कच्चा तेलको भाउ $72.69 प्रति ब्यारेल रहेको छ। नेपालमा र अन्य देशहरूमा समेत तेलको भाउ घट्न सक्ने बताइएको छ। नेकपा एमालेका नेता भीम रावलले जनताको बहुदलीय जनवाद पार्टी परम्परा र संवैधानिक हक विपरीत नेता कार्यकर्तालाई स्पष्टीकरण सोधेको भन्दै आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल एक्समा लेख्दै सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोधिएको आरोप लगाएका हुन्। एमालेको जबस परम्परा र संवैधानिक हक विपरीत कुनै पनि बेठिक र छलफल बिना पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौँ भन्दै उनले लेखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले अहिलेसम्म सरकारले 100 जना कर्मचारीहरूलाई विभागीय कारबाही गर्न नसकेको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सहभागी उनले निजामती सेवा ऐन 2049 जारी भएको 30 वर्षभन्दा बढी लामो समय सम्बन्धित निकाय तथा विभागले 100 जना कर्मचारीलाई पनि विभागीय कारबाही गर्न नसकेको बताए। बैठकमा उनले भने बदमासी गर्ने कर्मचारीलाई कारबाही गरेको खोइ भन्दै सरकारमाथि प्रश्न उठाए। समूहको अन्तिम खेलमा मंगोलियासँग पराजित भएपछि नेपाल AFC U17 Asian cup छनौटमा जितविहीन बनेको छ। यसअघि नै छनौटको समूह चरणबाटै बाहिरिसकेको नेपाल समूहको फनको अन्तिम खेलमा मंगोलियासँग 1-0 पराजित भयो। 4 टोली सम्मिलित समूहमा 3 खेल हार्दै नेपाल अङ्कविहीन रह्यो। देहास्थित हमाद बिन खालिफा रङ्गशालामा भएको खेलमा मंगोलियाको ओखु सोहेलले 78औं मिनेटमा निर्णायक गोल गरे। सुरुवाती दुवै खेल हारेका नेपाल र मंगोलियाको लागि यो खेल प्रतिष्ठाका लागि थियो। जापानको टोकियो स्थित नेपाली दूतावासले विभिन्न सहरमा घुम्ती सेवा सञ्चालन गर्ने भएको छ। राहदानी तथा कन्सुलर सेवा प्रदान गर्न नोभेम्बरमा घुम्ती सेवा सञ्चालन गर्न लागेको दूतावासले जनाएको छ। घुम्ती सेवा सिजुओका, सेन्डाई र नागोयामा सञ्चालन हुनेछ। दूतावासका अनुसार सिजुओकामा नोभेम्बर 9 र 10मा बिहान 10 देखि 5 बजेसम्म शिविर सञ्चालन हुनेछ भने नागोयामा 11, 12 र 13 शिविर सञ्चालन गरिने दूतावासले जनाएको छ। बालिका बलात्कार आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान हिरासतको शौचालयमा मृत भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय दाङको हिरासतको शौचालयमा जवान रेवन पचभैया मगर मृत भेटिएको दाङका एसपी अर्जुन तिमसिनाले जानकारी दिए। उनका अनुसार आफैले लगाएको कपडाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएको अवस्थामा उनी मृत भेटिएका हुन्। शौचालयको धारा खोलेर पानी भरेको जस्तो आवाज निकालिएकाले समेत बाहिरका व्यक्तिले केही थाहा नपाएको उनको भनाइ छ। दाङको 29 नम्बर ज्वालामाई गणमा कार्यरत जवान पचैया र सहायक हवलदार भरत रोका मगर पक्राउ परेका थिए।
उच्च मूल्यबाट सुनको भाउ तोलामा 400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुन प्रति तोला 1,67,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,67,400 रुपैयाँ थियो, जुन मूल्य हालसम्मकै उच्च हो। चाँदीको भाउ तोलामा 20 रुपियाँले घटेको छ। अघिल्लो दिन तोलामा 2085 रुपियाँ रहेको चाँदीको मूल्य यस दिन भने 2065 रुपैयाँमा झरेको छ। पर्वतको फलेवास स्थित नागढुङ्गा सहकारीको रकम पनि अपचलन भएको पुष्टि भएको छ। सञ्चालक समिति मिलेर उक्त सहकारीको 5 करोड भन्दा बढी रकम हिनामिना गरेको छानबिनबाट पुष्टि भएको हो। विज्ञ समूहले गरेको अध्ययन अनुसार सहकारीमा बचतकर्ताले जम्मा गरेको 4 करोड 80 लाख हिनामिना भएको हो। अहिले सहकारीका अध्यक्ष गिरिनारायण श्रेष्ठ र व्यवस्थापक अनिल बहादुर केसी फरार छन्। कोषाध्यक्ष दीर्घनारायण शर्मा भने पक्राउ परिसकेका पर्वत प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरी कारबाही प्रक्रिया पनि अगाडि बढाइसकेको छ। सहकारी रजिस्ट्रारको कार्यालय गण्डकीले गरेको छानबिन अनुसार 19 जना प्रतिवादी छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।